डेढ महिनाको समय थियो होला। त्यो डेढ महिनाको समयमा हामी चाहिँ डिजाइन गरेर 80 लाखको डिजाइन हो हाम्रो, त्यो 2 वर्ष अगाडिको डिजाइन हो। 2 वर्ष अगाडि डिजाइन गर्दा अहिलेको त्यसको त्यति बेलाको भ्यालुएसन मूल्य र अहिले बढ्दाखेरि लगभग करोडको हाराहारीमा पर्न जान्छ होला है।
आजका छाप्ती वाराही देवीको नवनिर्मित मन्दिरको समुद्घाटन समारोहमा यसै वडाका वडाध्यक्ष श्री कान्तमान श्रेष्ठज्यू पनि उपस्थित भइसक्नु भएको छ।
तर त्यो भए पनि हामीले चाहिँ त्यो मन्दिर चाहिँ हामीले चाहिँ जसरी नै बनाउनु पर्छ भनेर चाहिँ हामीले चाहिँ तातेर अब ठुलो रिस्क लिएर तल मन्दिरको तल माछाको त्यो पुल पनि भत्किने त्यो अवस्थामा पनि हामीले अलिकति गरेर सोच विचार गरेर मन्दिर बनाउनलाई हामी चाहिँ अब एकदम तयारी भयौँ, बनायौँ।
उहाँलाई हामी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तर सक्सेस पनि भयो। 80 लाख भनेर इस्टिमेट गरेको यो के अरे मन्दिर हामीले चाहिँ के अरे कति भन्दाखेरि 70 लाखमा बनायो। के कसरी किन भन्दाखेरि हामीले चाहिँ मेन चाहिँ डिलर के अरे त्यो उस कालीगढहरूसँग डाइरेक्ट टच भएर हामी चाहिँ त्यो उहाँ चाहिँ ललितपुर भक्तपुरको चाहिँ कालीगढहरूसँग गएर भेटेर उहाँहरूसँग गरेर काम गर्दाखेरि हाम्रो काम चाहिँ अब 2 वर्षभित्र यो सम्पन्न भएको छ। अघिल्लो वर्षमा चाहिँ तामाको पाता मात्रै छाउने काम भयो। अनि त्यो तामाको पाता छाउनलाई चाहिँ संरचना बनाएर तामाको पाता छाइयो। अहिले यो वर्ष चाहिँ हामीले चाहिँ अब अरू जम्मै त के अरे आँखी झ्याल, टुँडालहरू, झ्याल ढोकाहरू, झ्याल होइन ढोका चोको सबै हालेर अहिले फिनिसिङ गरेको हो। 2 वर्ष हो यो। अहिले 2 वर्षमा काम हामीले सक्यो। 2 वर्षभन्दा अघिल्लो वर्षको त बजेट आएको त वैशाख जेठ टाका आएको 2 महिनामा थियो। अहिलेको 1 वर्ष लगभग 14 महिनामा मन्दिर तयारी भयो। प्रदेश सरकारबाट पहिलोचोटि तामा पाता भनेर 15 लाख आयो। दोस्रो अहिलेको वर्ष चाहिँ के अरे 9 लाख रुपियाँ पैसा आयो। त्यसले चाहिँ हामीले ढोका बनाउनु भयो, 3टा ढोका र चौकोस बनायो राम्रो खालको। अनि र बाँकी रह्यो अरू पैसा जति जम्मै हाम्रो कोषबाट हो। 46 लाख चाहिँ हाम्रो संस्थाबाट लगानी भएको छ। प्रदेश सरकारको दुईवटा शीर्षको दुईवटा अघिल्लो वर्षको र अहिले गर्दा 24 लाख, 9 लाख र 15 लाख गर्दा 24 लाख, हाम्रो 46 लाख गर्दाखेरि हाम्रो यो मन्दिर अहिले चाहिँ 70 लाखमा चाहिँ हाम्रो मन्दिर निर्माण भएको छ। डिजाइन गरेको भन्दा रेटभन्दा हाम्रो अलिक सस्तो मूल्यमा गराएको छ।
ल ठिक छ। अनि वर्षमा चाहिँ अब कुन कुन
त्यसै गरी हार्दिक अनुरोध गर्न चाहन्छु, जोरदार तालीका साथ सम्मान गरिदिनु होला। त्यसै गरी सत्य पाण्डेज्यूलाई पनि खादा ओढाई सम्मान गरिदिनुको लागि म गर्न चाहन्छु। तालीको कमी भयो जस्तो लागेको छ, कृपया आदरणीय। त्यसै गरी पूर्णकला पाण्डेज्यूलाई, त्यसरी पाण्डेज्यूलाई पनि खादा ओढाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
वाइके योङ केसरी पाण्डे।
ज्यूलाई खादा र टोपी लगाई दिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
इन्डियन बस हो भन्ने कुरो चाहिँ भारतीय बस भन्ने कुरो छ सर अहिलेसम्म खुलेको गोर्खाबाट होइन होला।
यस्तो लाग्छ बाँच्न।
भएको अति सकारात्मक छ।
हजुर,
आमाको आशीर्वाद पाएर म यहाँ आउनु पाएको हो है।
अलिक चर्को बोल्नु न, भन्नु भन्नु।
सक्दिनँ, आवाज यति हो।
अनि यो धेरै सहयोग गर्नुभएको छ होइन, यो के उद्देश्य राखेर गर्नुभयो तपाईँले, त्यो बारेमा जानकारी गराउनु।
उहाँको सेवाको लागि, सेवा मात्र उद्देश्य हो मेरो। उहाँको सेवा।
हुन्छ, हजुरको नाम के पाण्डे भन्नुभयो अरे?
योङ केसरी पाण्डे, योङ केसरी पाण्डे, पाण्डे।
योग योन केसरी। हस् हस्। भनेको।
यहाँ चाहिँ आकलनै राख्यो, रेकर्डै उठाएर हामीले चाहिँ गऱ्यौँ। मेन चाहिँ हामीले चाहिँ कपीमै उतारेर चाहिँ गर्दाखेरि चाहिँ 4 लाख र 4 लाख मान्छे भक्तजन आएको देखियो। तर छुटफुट त्यहाँ चाहिँ इन्ट्री नभएको पनि हुनसक्छ। गर्दाखेरि लगभग 5 लाख चाहिँ मान्छे चाहिँ एक वर्षमा आएको देखियो आकलन हामीले मान्छे भक्तजन चाहिँ। तर यो ठाउँमा चाहिँ लगभग 60-65 जिल्लाबाट चाहिँ मान्छे आयो होला जस्तो लाग्छ। अहिले चाहिँ प्रायः जसो काठमाडौँतिरबाट चाहिँ अलिक बढी आउन थाल्यो मान्छेहरू। अरू अरू जिल्लाहरू चाहिँ 60-65 जिल्ला चाहिँ आउँछ यहाँ मान्छे।
ल भयो।
चाहिँ अब साउनको महिना चाहिँ पुरै बन्द हुन्छ र प्रत्येक महिनाको 3 दिन, एक दिन औँसी, 2 दिन एकादशी गर्दाखेरि हाम्रो यहाँ चाहिँ लगभग 2 महिना जसो बन्द हुन्छ। वर्षभरिमा एक महिना सिँगै साउन महिना र एकादशी औँसी गर्दाखेरि लगभग महिनाको 3 दिन गर्दाखेरि अब लगभग 3 महिना 2 महिना बन्द हुन्छ। 2 महिना बन्द चाहिँ देवी चाहिँ गुफा बस्ने भएको कारणले गर्दा मन्दिर बन्द हुन्छ र बाँकी दिन सबै सम्पूर्ण दिनहरूमा चाहिँ अब मन्दिर खुल्ला रहन्छ।
जस्तो भक्तजनहरूको।